प्रगतिवादी लेखक रत्न बान्तला रविन्द्र नामबाट चिनिएका श्रीमान आरबी राईले व्यक्तिगत, दलगत रूपमा नेपाली भाषाको श्रीवृद्धि, सम्वर्धन र संवैधानिक मान्यताका निम्ति पुर्याएका योगदान अतुलनीय छ। उनको कलमले नेपाली समाजको पीडा, माया र देशप्रेमलाई काव्यमा उतारेका छन्। उनका काव्यमा केवल मनोरञ्जन मात्र नभएर चेतना र जागरण पनि पाइन्छ। उनको कविता छातीभित्रको झन्डाले राष्ट्रप्रतिको निष्ठा र जीवनप्रतिको समर्पणलाई सुन्दर रूपले चित्रण गरेको छ। देशको सर्वोच्च संस्था पार्लियामेन्टका दुवै सदन राज्यसभा र लोकसभाका सांसद हुन पनि पुगे उहाँ। उनी नेपाली भाषालाई संविधानको आठौं अनुसूचीमा सामेल गराउनमा उनको प्रमुख भूमिका रहेको छ। वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हाले भनेका छन्, आरबी राई नेपाली भाषा मान्यताको सेमिफाइनल जिताउने मूल स्कोरर हुन्। उनी नभएको भए नेपाली मान्यता आन्दोलन फाइनलमा पुग्ने नै थिएन। त्यति मात्र होइन, उनी फाइनल खेलका पनि फोर फ्रन्टका प्लेयर हुन्। भाषा आन्दोलनलाई प्रभावकारी बनाउन संसदभित्र भाषा मागको आवाज बुलन्द गर्ने अनि समर्थनका निम्ति पक्ष र विपक्षका नेता र सांसदहरूसित भेटघाट गर्दै आफ्नो अनुभव भाषा मान्यताको अन्तिम दौड एकजना सांसदको डायरीभित्र नामक पुस्तक पनि प्रकाशित रहेको छ। माध्यमिक परीक्षा समाप्त गर्नासाथ प्राथमिक शिक्षकको रूपमा 30-35 वर्ष सेवारत रही वर्तमान उनी गोर्खा जातीय मुक्ति तथा अस्मिता रक्षाको सङ्ग्राममा आफ्नो राजनैतिक दल क्रामाक्पाका छत्रछायामा कार्यरत हुनका साथै जनवादी र साहित्य र संस्कृति उत्थानका प्रमुख प्रबोधकका रूपमा उभि आजसम्म पनि चिन्तित र चिन्तनशील छन्। स्रष्टा श्रीमान रत्न बहादुर राईप्रति हामी हार्दिक आभारी छौँ। धन्यवाद।
34औं नेपाली भाषा मान्यता दिवस समारोह, साउथफिल्ड महाविद्यालय, दार्जिलिङ। सम्मान पत्र सेवामा श्रीमान रत्नबहादुर राई, पूर्व सांसद एवं लोकसभा, रम्बुक चियाबारी, सोनादा, दार्जिलिङ। महोदय, दशकौं लामो सङ्घर्षपछि विशाल भारत देशको संविधानको आठौं अनुसूचीमा सन् 20 अगस्त 1992 का दिन नेपाली भाषालाई मान्यता दियो। त्यस्ता धेरै उन्नत भाषाहरूका लहरमा नेपाली भाषाको नाउँ अङ्कित हुनु भारतभरि छरिएर बसेका नेपाली भाषीहरूका छाती गर्वले फुकिनु हो। रित्तो शिरमा फेरि रत्नजडित श्रीपेश धारण गरिनु हो। तर यस्ता गरिमामय क्षणहरूका पृष्ठभूमिमा सङ्घर्षका कहिल्यै नमेटिने निलडाम र नफुटेका ठेलाहरू रहिरहनेछन्। ती सङ्घर्षको आलो र सिङ्गो इतिहास मुटुमा समेटेर हिँड्ने व्यक्तिहरूमध्ये श्रीमान रत्नबहादुर राईको नाउँ मुक्त कण्ठले उच्चारण गर्न पाउँदा हाम्रा उच्छ्वास र साहस दुवै पुनः जुनमुराएर उठेको छ। नेपाली भाषा मान्यताका कालखण्डमा हजुरको योगदान अति सराहनीय छ। हजुरले कुशल नेतृत्वको उदाहरण प्रस्तुत गर्दै संसदमा नेपाली भाषालाई मान्यता प्रदान गर्नकन देशभरिका नेतृत्वमाझ अनुकूल परिवेश सृष्टि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हो। यसर्थ हजुरद्वारा गरिएका सङ्घर्षका इतिहासका पानाहरू अनवरत पल्टिरहनेछ। हजुरको यस्ता निस्वार्थ त्याग र सत्प्रयासले जातीय गौरवले कञ्चनजङ्घाको चुचुरो चुमेको छ। हजुर जस्ता कर्तव्यपरायण सत्यनिष्ठ व्यक्तित्वलाई यस अवसरमा सम्मान जनाउन पाउँदा हामी आफै सम्मानित भएको अनुभव गरिरहेछौँ। यस पुनित अवसरमा हजुरको अमूल्य योगदानको कदर गर्दै अनन्त मङ्गल भावसहित सम्वर्धना जनाउन पाउँदा साउथफिल्ड महाविद्यालय परिवार गौरवान्वित बनेको छ। हजुरको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछौँ। साधु साधु साधु। डाक्टर अनुराधा राई, प्राचार्य, साउथफिल्ड महाविद्यालय, दार्जिलिङ, मिति 20 अगस्त 2025। धन्यवाद।
निम्त्याउँदैछु।
महाविद्यालयको तर्फबाट प्राचार्य महोदयको बाहुलीबाट यो स्मृति चिन्ह पनि श्री आरबी राई सरलाई प्रदान गरिनुहुन्छ। डाक्टर महेश प्रधानलाई हामी मञ्चमा निम्त्याउँदछौँ हाम्रा प्रमुख अतिथिलाई दोसल्ला पहिराउनको निम्ति।